कहिलेकाहीँ लाग्छ यो संसारमा हामी जति धेरै सफल हुन खोज्छौँ उति नै धेरै एक्लो र अशान्त हुँदै गइरहेका छौँ। परिवार, सम्बन्ध र भविष्यको लोभमा परेर कतै हामीले आफ्नो आत्माको आवाजलाई त मारिरहेका छैनौँ। श्रीमद्भगवद्गीताको पहिलो अध्यायको अन्त्यमा अर्जुनले श्रीकृष्णलाई यही प्रश्न सोधेका थिए। उनले राज्य र सुखको लोभमा आफ्नै मान्छेलाई मार्नुभन्दा बरु आफै मर्नु सही ठाने। अर्जुनको यो मानसिक द्वन्द्व हाम्रो आजको हरेक दिनको कथा हो। नमस्कार, जय श्री कृष्ण। आज हामी श्रीमद्भगवद्गीताको पहिलो अध्यायको 44औंदेखि 47औं श्लोकसम्मलाई गहिराईपूर्वक बुझ्ने प्रयत्न गर्नेछौँ। हामी जान्नेछौँ कि किन अर्जुन यो जस्तो वीर योद्धा पनि मोहको जालमा फसे र कसरी उनको त्यो कमजोरीले हामीलाई जीवन उपयोगी शिक्षा र मानसिक शान्तिको बाटो देखाउन सक्छ। आउनुहोस्, आजको यो आध्यात्मिक यात्रालाई सुरु गरौँ। अर्जुन भन्छन्, उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासो भवतीत्यनुशुश्रुम। अर्थ हुन्छ, हे जनार्दन, जुन मनुष्यहरूको कुल धर्म नष्ट भएको हुन्छ त्यस्ता मानिसहरूको धेरै समयसम्म नरकमा बास हुन्छ भन्ने कुरा हामीले गुरु परम्पराबाट सुन्दै आएका छौँ। यहाँ भगवानले मानिसलाई विवेक दिनुभएको छ र नयाँ कर्म गर्ने अधिकार पनि दिनुभएको छ। त्यसैले मानिस कर्म गर्न वा नगर्न, राम्रो गर्न वा नगर्न स्वतन्त्र छ। यसकारण उसले सधैँ विवेक र विचारपूर्वक आफ्नो कर्तव्य र कर्म गर्नुपर्छ। तर मानिस सुखभोग आदिको लोभमा परेर आफ्नो विवेकको अनादर गर्छ, राग र द्वेषको वशमा पुग्छ, जसले गर्दा उसको आचरण शास्त्र र कुल मर्यादा विपरीत हुन थाल्छ। यसको फलस्वरूप यस लोकमा उनीहरूको निन्दा, अपमान र तिरस्कार हुन्छ भने परलोकमा पनि दुर्गति र नरक प्राप्ति हुन्छ। आफ्ना पापका कारणले उनीहरूले धेरै समयसम्म नरकको कष्ट भोग्नुपर्छ। यस्तो हामीले परम्परादेखि ठुला ठुला गुरुहरूबाट, आचार्यहरूबाट सुन्दै आएका छौँ भनेर अर्जुन भगवानलाई भन्दैछन्। यहाँ मनुष्याणाम भन्ने जुन पद प्रयोग भएको छ, यो पद कुलघाती र उनीहरूको कुलका सबै मानिसहरूलाई समावेश गरिएको हो। अर्थात् कुलघातीहरूभन्दा पहिले जो पितृ भइसकेका छन् उनीहरूका आफ्ना र अगाडि हुने जो वंशजहरू छन् सबैलाई यो मनुष्याणाम भन्ने पदमा समेटिएको छ। अघिल्लो श्लोकमा अर्जुन एकदम आश्चर्य भएर भगवानसँग भन्छन्, अहो बत महत् पापम कर्तुम व्यवसिता वयम यद राज्य सुखलोभेन हन्तु स्वजन मुद्यता। अर्थ के हुन्छ भने, ओहो कस्तो अचम्म र दुःखको कुरा हो कि हामीहरू राज्य र सुखको लोभमा परेर आफ्नै नातागोता स्वजनहरूलाई मार्न तयार भयौँ, यस्तो ठुलो पाप गर्ने निश्चय गऱ्यौँ। यहाँ बुझ्नुपर्ने विषय के हो भने अर्जुन किन यसो भन्दैछन् त? अर्जुन किन भन्दैछन् भने दुर्योधन आदि त दुष्ट छन् नि त, यिनीहरूको धर्ममा दृष्टि छैन, लगाव छैन, यिनीहरू लोभले अन्धा भएका छन्। त्यसैले यिनीहरू युद्धका लागि तयार हुनु कुनै आश्चर्यको कुरा होइन। तर हामीहरू त धर्म र अधर्मलाई, कर्तव्य र अकर्तव्यलाई, पाप र पुण्यलाई जान्ने मानिस हौँ। यति जानकारी हुँदा हुँदै पनि अन्जान मानिसहरू जस्तै हामीले ठुलो पाप गर्ने निश्चय र विचार गरेका छौँ। यति मात्र होइन, युद्धमा आफ्ना स्वजन बन्धु बान्धवहरूलाई मार्नका लागि अस्त्र र शस्त्र लिएर तयार भएका छौँ। यो हाम्रा लागि ठुलो आश्चर्य र खेदको कुरा हो। यो सर्वथा अनुचित कुरा हो। हामीलाई सम्पूर्ण कुरा जानकारी छ। हामीले शास्त्रहरूबाट सिकेका छौँ, सुनेका छौँ, गुरुहरूबाट शिक्षा पाएका छौँ, आफ्नो जीवन सुधार्ने विचार गरेका छौँ। ती सबैको अनादर गरेर आज हामीले युद्धरूपी पाप गर्नका लागि विचार गरिरहेका छौँ। यो ठुलो पाप हो, महत् पापम। यस श्लोकमा दुईवटा पदहरू प्रयोग भएका छन्, एउटा अहो र अर्को बत। यी दुवै पदहरू के हुन् भन्दा अहो पद आश्चर्य झल्काउने पद हो। आश्चर्य यो हो कि युद्ध हुने भइसकेपछि त्यसबाट आउने जुन परिणाम छ अनर्थ हुन्छ भन्ने कुरा जान्दा जान्दै पनि पाण्डवहरूले युद्धरूपी ठुलो भारी बोक्न जुन निश्चय गरेका छन्, यही निश्चयलाई देखेर अर्जुन आश्चर्यचकित हुँदैछन्। दोस्रो बत भन्ने जुन पद छ यो दुःखवाचक हो। दुःख यस कारणले हो कि थोरै दिन रहने राज्य र सुखको लोभमा परेर पाण्डवहरू कुटुम्बहरूलाई मार्नका लागि तयार भए र यसमा अर्जुन दुःख व्यक्त गरिरहेका छन्। पाप गर्ने निश्चय गर्नमा र स्वजनहरूलाई मार्नका लागि तयार हुनुमा केवल राज्य र सुखको लोभ नै कारण हो। तात्पर्य यो हो कि युद्धमा हाम्रो विजय भयो भने पनि हामीलाई राज्य र वैभव त मिल्नेछ, हाम्रो आदर सत्कार हुनेछ, हाम्रो महत्त्व बढ्नेछ, हाम्रो पुरै राज्यमा प्रभाव बढ्नेछ, सबै ठाउँमा हाम्रो हुकुम चल्नेछ, हामीसँग धन हुनेछ, मनचाह भोग गर्न सक्छौँ, सबै सामग्री जुटाउन सक्छौँ अनि धेरै आराम सुख भोग्नेछौँ। यसरी हामीमा राज्य र सुखको लोभ छाएको छ, जुन हाम्रा लागि, हामी जस्ता मानिसहरूका लागि सर्वथा अनुचित हो। यस श्लोकमा अर्जुन यो पनि भन्न चाहन्छन् कि आफ्ना सद्विचारहरूको र आफ्नो जानकारीको आधार गर्नाले नै शास्त्र र गुरुजनहरूको आज्ञा मान्न सकिन्छ। तर जुन मानिस आफ्ना सद्विचारहरूको निरादर गर्छ, जसले शास्त्र र गुरुजनहरूको सिद्धान्तका राम्रा राम्रा कुराहरू सुनेर पनि ती कुराहरू धारण गर्न सक्दैन, आफ्ना सद्विचारहरूको बारम्बार निरादर र तिरस्कार गर्छ, सद्विचारहरूको सृष्टि त्यसपछि आउन बन्द हुन्छ अनि मानिसलाई दुर्गुण दुराचारबाट रोक्ने को हुन्छ? जब शास्त्रबाट प्राप्त हुने सद्विचारै रोकिएपछि मानिस त स्वत दुर्गुण र दुर्विचारमा फस्ने भयो। यस्तो हुनाले आफ्नो जानकारीको आधार गरेनौँ र हामीलाई अनर्थ परम्पराबाट रोक्न कसैले नसकेको अवस्थामा हामी के हुन्छौँ? यहाँ अर्जुनको दृष्टि युद्धरूपी क्रियातर्फ छ। उनी युद्धरूपी क्रियालाई दोषी ठानेर यसबाट पछि हट्न चाहन्छन्, तर वास्तवमा दोष के हो यसतर्फ अर्जुनको दृष्टि गइरहेको छैन। युद्धमा कौटुम्बिक मोह, स्वार्थ भाव, कामना नै दोष हो, तर यता दृष्टि नपुगेका कारण अर्जुन यहाँ आश्चर्य र खेद प्रकट गर्दैछन्, जुन वास्तवमा कुनै पनि विचारशील, धर्मात्मा र शूरवीर क्षत्रियका लागि उचित होइन। अघिल्लो श्लोकमा आश्चर्य र खेदमा मग्न भएका अर्जुनले भगवानसँग अन्तिम र निर्णायक तर्क सुनाउँछन्। यदि माम प्रतिकारम अशस्त्रं शस्त्रपाणयः धार्तराष्ट्रारणे हन्युस् तन्मे क्षेमतरं भवेत्। अर्थ के हो भने अर्जुन भन्छन् कि यदि युद्धबाट सर्वथा निवृत्त भए भने सायद यो दुर्योधनहरू पनि युद्धबाट निवृत्त हुनेछन्। कारण के हो भने जब हामी केही चाहँदैनौँ, लड्दैनौँ, यी मानिसहरूले युद्ध किन गर्लान् र? तर कदाचित जोशमा आएर उनीहरू हातमा शस्त्र धारण गरेर हामीमाथि आक्रमण गरे, हामीलाई मार्न पर्छ भन्ने विचार गरे भने पनि हामी शस्त्र साथमा नलिएका, उनीहरूको सामना नै नगर्ने ठानेका मान्छेहरूका लागि यो युद्धबाट मरण हुनु हितकार नै हुनेछ। कारण मैले युद्धमा गुरुजनहरूलाई मारेर जुन ठुलो भारी बोक्ने जुन निश्चय गरेको छु, जुन पाप गर्ने निश्चय गरेको छु, त्यो मृत्युले पक्कै पनि मेरो प्रायश्चित हुनेछ, म त्यो पापबाट शुद्ध हुनेछु भनेर अर्जुन यहाँ भगवानलाई भन्दैछन्। अहिलेसम्म अर्जुनले आफूलाई धर्मात्मा ठानेर युद्धबाट हट्नका लागि जति पनि तर्क र युक्तिहरू दिए, संसारमा फँसेका हरेक मानिसहरूले अर्जुनका यिनै तर्कहरूलाई सही ठान्नेछन् र अगाडि भगवानले अर्जुनलाई सम्झाउने कुराहरूलाई सही मान्ने छैनन्। यसको कारण के हो भने मानिस जुन स्थितिमा छ उसले त्यही स्तरको कुरालाई मात्र सही ठान्छ, त्योभन्दा माथिल्लो स्तरको कुरा बुझ्न सक्दैन। अर्जुनभित्र पनि कौटुम्बिक मोह छ, त्यसै मोहमा परेर उनले धर्म र साधुताका ठुला कुरा गरिरहेका छन्। त्यसैले जो मानिसमा पारिवारिक मोह छ उनीहरूलाई अर्जुनकै कुरा सही लाग्नेछ, तर भगवानको दृष्टि जीवको कल्याण कसरी हुन्छ भन्नेमा छ। वास्तवमा भगवानले अर्जुनलाई युद्ध गराउनु भएकै होइन, बरु उनलाई आफ्नो कर्तव्यको ज्ञान गराउनु भएको। युद्ध त अर्जुनको कर्तव्यको रूपमा स्वतः प्राप्त भएको थियो। यहाँ एउटा सुन्दर उदाहरण छ। कोही बद्रीनाथ जाँदै थियो भने बाटोमा दिशाभ्रम भएर उत्तरको सट्टा दक्षिणतर्फ लाग्यो। बाटोमा भेटेको मानिसले उसलाई बद्रीनाथ यता होइन उता हो भनेर भनिदियो भने त्यो मानिसले उसलाई पठाएको होइन, उसले त केवल के हो भने त्यो बाटो यता हो भनेर देखाइदिएको मात्रै हो। कुनै पनि मानिस बाटो झुक्कियो र तपाईँले त्यो बाटो देखाइदिनु भने उसलाई त्यो बाटोमा पठाउनु भएको होइन नि त, बाटो देखाइदिएको मात्रै हो। त्यसै गरी भगवान्ले पनि अर्जुनलाई कर्तव्य बोध मात्रै गराइदिनु भएको, दिशा बोध मात्रै गराइदिनु भएको।
अर्जुनले अन्तमा म युद्ध गर्दिन भनेका छन्, तर भगवानको उपदेश सुनिसकेपछि म तपाईँको आज्ञा पालन गर्नेछु, करिष्ये वचनम तव। यसबाट के सिद्ध हुन्छ भने भगवानले अर्जुनलाई युद्ध गराउनु भएको होइन, केवल कर्तव्यको बोध गराउनु भएको। यहाँ अर्जुनले युद्ध नगरेको भए पनि जसले आमाको आज्ञाले द्रौपदीसँग आफूसहित पाँचै भाइको विवाह स्वीकार गरेका थिए, युधिष्ठिरले त आमाको युद्ध गर्ने आज्ञा थियो, त्यो युद्धको भावलाई परित्याग गर्ने थिएनन्। भीमले पनि युद्धबाट पछि हट्ने सोच्ने थिएनन्, किनभने उनले कौरवलाई मार्ने प्रतिज्ञा गरिसकेका थिए। द्रौपदीले त यहाँसम्म भनेकी थिइन् कि यदि मेरा पतिहरू कौरवसँग युद्ध गर्दैनन् भने मेरा पिता द्रुपद, भाइ धृष्टद्युम्न र मेरा छोराहरू पाँचै भाइ छोरा र अभिमन्युहरूले युद्ध गर्नेछन्। यसरी यस्ता कैयौँ कारणहरू थिए जसले गर्दा युद्धलाई टार्न सम्भवै थिएन। त्यसकारण यो युद्ध भगवानले गराउनु भएको होइन, उहाँले दिशाबोध मात्रै गराइदिनु भएको। हुने कुरालाई कुनै पनि मानिसले रोक्न सक्दैन, यो कसैको मानिसको हातको कुरा पनि होइन, तर आफ्नो कर्तव्यको पालन गरेर मानिसले आफ्नो उद्धार गर्न सक्छ। कर्तव्यच्युत भएर आफ्नो पतन चाहिँ हुन्छ। तात्पर्य यो हो कि मानिसले आफ्नो इष्ट अनिष्ट गर्नमा स्वतन्त्र छ। त्यसैले भगवानले अर्जुनलाई कर्तव्यको ज्ञान गरेर मनुष्य मात्रालाई उपदेश दिनुभएको हो। उसले शास्त्रको आज्ञाअनुसार आफ्नो कर्तव्यको पालनमा तत्पर रहनुपर्छ, त्यसबाट कहिले विमुख हुनु हुँदैन। अघिल्लो श्लोकमा अर्जुनले आफ्नो तर्कको निर्णय सुनाउँछन्। त्यो सुनाइसकेपछि अर्जुनले के गरे यसलाई सञ्जय अगाडिको श्लोकमा भन्छन्। सञ्जय उवाच एवमुक्त्वार्जुन सङ्ख्ये रथोपस्थ उपाविशत् विसृज्य सशरं चाप शोक संविघ्न मानसः। सञ्जय भन्छन्, युद्धभूमिमा यस्तो भनेर शोकले व्याकुल मन भएका अर्जुनले बाणसहितको धनुषलाई भुइँमा राखेर रथको मध्य भागमा बसे। युद्ध गर्नु सम्पूर्ण अनर्थहरूको मूल हो। युद्ध गर्नाले यहाँ कुटुम्बहरूको नाश हुन्छ, परलोकमा नरक प्राप्ति हुन्छ। युक्ति र प्रमाणसहित शोकले अत्यन्तै व्याकुल मन भएका अर्जुनले युद्ध नगर्ने पक्का निर्णय गरे। जुन रणभूमिमा उनी हातमा धनुष लिएर उत्साहका साथ आएका थिए, त्यही रणभूमिमा उनले आफ्नो बायाँ हातबाट गाण्डीव धनुष र दायाँ हातबाट बाणलाई तल राखिदिए। स्वयं रथको मध्य भागमा बसे। सेनालाई हेर्नका लागि उनी उभिएका थिए, तर उनी शोक मुद्रामा पुगे। अर्जुनले यस्तो शोकाकुल अवस्थामा आफूलाई लानुको कारण के हो भने भगवानले भीष्म र द्रोणको अगाडि रथ खडा गरेर अर्जुनलाई कुरुवंशीहरूलाई हेर्नु भन्नुभएको थियो। उनीहरूलाई देखेर अर्जुनभित्र लुकेको मोह जागृत हुनु, मोह जागृत भएपछि अर्जुन भन्छन् कि युद्धमा हाम्रा कुटुम्बहरू मारिनेछन्। कुटुम्बहरू मर्नु नै ठुलो नोक्सानीको कुरा हो। दुर्योधन आदि त लोभका कारण यस नोक्सानीतर्फ हेरिरहेका छन्, तर युद्धबाट कति धेरै अनर्थ परम्परा चल्नेछ, यसतर्फ ध्यान दिएर हामीहरू यस्तो युद्धबाट निवृत्त हुनैपर्छ। हामीहरू राज्य र सुखको लोभले कुलको संहार गर्नका लागि रणभूमिमा उभिएका छौँ। यो हामीबाट ठुलो गल्ती भयो। अत युद्ध नगर्दा अस्त्ररहित मलाई यदि अगाडि उभिएका योद्धाहरूले मारिदिए भने पनि त्यसबाट मेरो हित नै हुनेछ। यसरी अन्तःकरणको मोहमा फँसेका अर्जुन युद्धबाट विमुख हुनमा एवं आफ्नो मृत्युमा पनि हित देख्छन्। अन्तमा त्यही मोहका कारण बाणसहितको धनुषको त्याग गरेर विषादमग्न भएर बस्छन्। यो मोहकै महिमा हो कि जुन अर्जुन धनुष उठाएर युद्धका लागि तयार भइरहेका थिए, तिनै अर्जुन धनुषलाई तल राखेर शोकले अत्यन्तै व्याकुल भइरहेका छन्। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अर्जुन विषाद योगो नाम प्रथमोऽध्यायः। श्रीमद्भगवद्गीताको प्रथम अध्याय समाप्त भयो। यो अध्यायको पुष्पिका हो। यहाँ यसको अर्थ हुन्छ यस प्रकार ओम तत् सत् यी भगवानका नामहरूको उच्चारणपूर्वक ब्रह्मविद्या र योगशास्त्रमय श्रीमद्भगवद्गीता उपनिषद रूप श्रीकृष्ण अर्जुनको संवाद अर्जुन विषाद योग नामको पहिलो अध्याय पूर्ण भयो। यहाँ श्रीमद्भगवद्गीताको पुष्पिकामा ब्रह्मविद्या, योगशास्त्र र अर्जुन र कृष्णको संवादलाई भक्ति योग, यो तिनैवटा कुराहरू आएका छन्। श्रीमद्भगवद्गीतामा श्रीकृष्ण अर्जुन संवादको सुरुवात र अन्त्य दुवै भक्तिमै भएको छ। अर्जुनले आफ्नो कल्याणको उपाय सोधेकोले भगवानले श्रीमद्भगवद्गीतामा ज्ञान योग र कर्मयोगको पनि वर्णन गर्नुभएको छ। महर्षि वेदव्यासका अनुसार यदि कुनै साधकले गीताको कुनै पनि एउटा अध्याय राम्ररी चिन्तन गर्छ भने त्यसैबाट उसको कल्याण सम्भव छ। यसरी श्रीमद्भगवद्गीताको पहिलो अध्याय अर्जुन विषाद योग समाप्त हुन्छ र हाम्रो व्याख्यान पनि यहाँबाट समाप्त हुन्छ। यी चारवटा श्लोकहरूले हामीलाई जीवन उपयोगी शिक्षा दिएका छन्। पहिलो महत्त्वपूर्ण शिक्षा के हो भने विवेकपूर्ण निर्णयको महत्त्व हो। 44औं श्लोकमा अर्जुनले विवेक छुट्याउन पर्छ, के सही के गलत छुट्याउनु पर्छ भन्ने कुरा गरेका छन्। भावना वा लोभको आवेगमा आएर गरिएको निर्णयले कुल र समाजको हित गर्दैन, त्यसैले कुनै पनि कदम चाल्नु अघि त्यसको दूरगामी परिणाम सोच्नुपर्छ भनेर 44औं श्लोकले हामीलाई बताइरहेको छ। त्यसैगरी 45औं श्लोकले लोभको विनाशकारी प्रकृतिको बारेमा बताइरहेको छ। अर्जुनले स्वीकार गर्छन् कि राज्य र सुखको लोभले मानिसलाई आफ्नै स्वजन विरुद्ध उभ्याउन सक्छ। जीवनमा भौतिक सुखको लोभले मानवीय सम्बन्ध र नैतिकतालाई समाप्त पार्छ भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैगरी अर्जुनले यहाँ परम्परा र संस्कारको संरक्षण गर्नुपर्छ भन्ने कुरा पनि बताइरहेका छन्। अर्जुनको चिन्ता कुलधर्म नष्ट हुनेमा थियो। यसले हामीलाई के सिकाउँछ भने समाज र परिवारलाई जोड्ने मूल्य र मान्यता, असल संस्कारहरू हराएमा समाजमा अराजकता फैलिन्छ। आफ्नो जग बिर्सिनु हुँदैन, आफ्नो संस्कार, आफ्नो मूल्य मान्यता, कुल धर्मलाई बिर्सिनु हुँदैन भनेर अर्जुन यहाँ बताइरहेका छन्। 46औं श्लोकमा आफ्नो गल्ती स्वीकार गर्ने साहस गर्नुपर्छ भनेर अर्जुन बताइरहेका छन्। अर्जुन बरु आफू मर्न तयार हुन्छन् तर गलत काम नगर्ने सङ्कल्प गर्छन्। यसले के सिकाउँछ भने आफूबाट कुनै गलत निर्णय हुन लागेको महसुस हुन्छ भने त्यति बेलै रोकिनु र प्रायश्चितको भावनामा बग्नु नै ठुलो साहस हो। यी चारवटा श्लोकहरूले हामीलाई मानसिक शान्तिको ज्ञान पनि दिएका। सबैभन्दा ठुलो 47औं श्लोकले द्वन्द्वलाई बाहिर निकाल्नुपर्छ भन्ने कुरा बताएको छ। यसको व्याख्यामा भनिएको छ कि अर्जुन रोए र आफ्नो सबै चिन्ता कृष्णलाई सुनाए। मानसिक शान्तिका लागि मनमा गुम्सिएका कुराहरू बाहिर निकाल्नुपर्छ वा विश्वासिलो व्यक्तिसँग सम्पूर्ण कुरा पोख्नुपर्छ, आफ्ना भावनालाई राख्नुपर्छ। यति गरियो भने आफ्नो मनको भारी कम हुन्छ र मानसिक शान्ति छाउँछ। सबैभन्दा महत्त्वपूर्ण अर्को विषय के पनि आएको छ भने स्वार्थ त्याग्दा मिल्ने शान्ति के हो? जब अर्जुनले मलाई राज्य र सुख चाहिँदैन भन्ने भाव राखे, उनको मनमा भएको युद्ध जितेर भोग गर्ने तनाव हट्यो। मानसिक अशान्तिको मुख्य कारण अत्याधिक चाहना पनि हो। चाहनालाई व्यवस्थापन गर्दा पनि शान्ति मिल्छ। यहाँ अहङ्कारको विसर्जन गर्नुपर्छ भन्ने पनि कुरा सिकिएको छ। अर्जुनले धनुष बाण त्यागेर रथमा बस्नु भनेको आफ्नो योद्धा हुनुको अहङ्कारलाई त्याग्नु पनि हो। जब हामी मनै सबै थोक हौँ भन्ने अहङ्कार त्यागेर समर्पणको भावमा जान्छौँ तब मात्र वास्तविक शान्तिको ढोका खुल्छ। र अन्तिम सही मार्गदर्शकको खोजी हुनुपर्छ भनेर यो सम्पूर्ण पहिलो अध्यायले हामीलाई बताएको छ। यहाँ अर्जुनको यो अवस्थाले देखाउँछ कि जब मन चरम भ्रममा हुन्छ तब हामी आफैले सही बाटो भेट्न सक्दैनौँ। मानसिक शान्तिका लागि श्रीकृष्ण जस्तो स्थिर र ज्ञानी गुरु वा मार्गदर्शकको शरण पर्न आवश्यक छ, जसले हाम्रो भ्रम चिर्न। आज मैले हजुरहरूको माझमा श्रीमद् भगवद् गीताको पहिलो अध्याय अर्जुन विषाद योगको अन्तिम श्लोकहरूलाई व्याख्यानको रूपमा राखेँ। मलाई थाहा छैन मैले के काम गरेँ, कस्तो गरेँ, राम्रो गरेँ, नराम्रो गरेँ, कति सही गरेँ, कति गलत गरेँ। म सम्पूर्ण निर्णय गर्ने अधिकार हजुरहरूको हातमा छोड्नेछु। हजुरहरूको माया, प्रेम र सद्भावले र भगवान श्रीकृष्णको अनुकम्पाले म दोस्रो अध्याय लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। हजुरहरूको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले हजुरहरू सबैको कल्याण गर्नुहोस्। हजुरहरूको सुस्वास्थ्य, समृद्धि र शान्तिको कामना गर्दै म हजुरहरू माझबाट बिदा माग्नुभन्दा पहिला यदि हजुरहरूलाई मेरो यो व्याख्यानहरू मन परिरहेको छ भने एउटा लाइक, एउटा कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूको प्रेरणाले मलाई अघिल्ला भिडियोहरूसम्म जान प्रेरणा मिल्नेछ। हजुरहरूको मायाले, हजुरहरूको सद्भावले मलाई अघिल्लो भिडियो बनाउन प्रेरणा मिल्नेछ भन्दै बिदा हुन चाहन्छु। पशुपतिनाथले हामी सबैको कल्याण गर्नुहोस्। हस्त नमस्कार। जय श्री कृष्ण।